स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 11 को नेपाली किताबको पाठ 3 संस्कृतिको नयाँ यात्रा भन्ने पाठको शब्द अभ्यास लिएर आएको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन। शब्द भण्डार प्रश्न 1, उस्तै अर्थ आउने शब्दहरूको जोडा मिलाउनुहोस् भनेको छ। यहाँ उस्तै अर्थ आउने शब्दहरूको जोडा मिलाइएको छ, हजुरहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 तिर जाउँ। दिएको अर्थ मिल्ने पदवालीहरू पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। अर्थ आउने पदवालीहरू मैले यहाँ लेखिदिएको छु। एन्सरहरू कालो पेनले अलि मोटो बोल्डमा लेखिदिएको छु, हजुर सजिलै देख्न सक्नुहुन्छ। प्रश्न 3, शब्दकोश हेरेर दिएका शब्दको अर्थ लेख्नुहोस् भनेको छ। स्मृति, जिज्ञासा जस्ता शब्दहरू रहेको छन्, उनीहरूको अर्थहरू मैले लेखिदिएको छु। प्रश्न नम्बर 4, दिएका शब्द वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। शब्दहरूलाई मैले वाक्यमा प्रयोग गरिदिएको छु, हजुरहरू सजिलै यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी दमन, हाम्रो समाजमा अझै पनि गरिबलाई दमन गरिन्छ भनेर भनेको छ। न्यायपूर्ण, हामीले सधैँ न्यायपूर्ण काम गर्नुपर्छ। प्रश्न 5, दिएको विषय क्षेत्रका शब्दहरू खोजेर लेख्नुहोस् भनेको छ। कमा नेपाली चाडपर्वहरू भनेर रहेको छ। यसको उत्तर तीज, दसैँ जस्ता रहेको छ। प्रश्न ख, नेपाली नृत्यहरू। गमा नेपालका भाषाहरू भनेर नेपाली, मैथिली, भोजपुरी, थारू, कुमाले, माझी, नेवारी आदि। प्रश्न नम्बर घ, नेपालका पोसाक भनेर दौरा सुरुवाल, ढाका टोपी, चोली, पटुका, धोती आदि। अङ्गमा नेपाली खानाहरूका स्थानीय परिकार दाल भात, रोटी, तरकारी, अचार, खिर आदि। बोध र अभिव्यक्ति। प्रश्न 2, दिएको प्रश्नको उत्तर दिनुहोस्। उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न 3, पाठको दोस्रो अनुच्छेदमा कुन विषयलाई मुख्य वा विचार बनाइएको छ, लेख्नुहोस् भनेको छ। उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर घ, पाठको छैटौँ अनुच्छेदका कस्ता विषयवस्तुमा प्रस्तुत गरिएको छ भनेर सोधेको छ। यसको पनि उत्तर हजुर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर घ, निबन्धांशको पाँचौँ अनुच्छेदमा कतिवटा वाक्यहरू छन् भनेर सोधेको छ। 22वटा वाक्यहरू छन्। प्रश्न नम्बर 3, पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र अनुच्छेदका आधारमा पाँचवटा प्रश्न बनाउनुहोस् भनेको छ। यहाँ मैले पाँचवटा प्रश्नहरू बनाइदिएको छु, हजुरहरूले सजिलै टिपोट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, दिएको पाठको आधारमा उपयुक्त विकल्प छानी खाली ठाउँ भर्नुहोस् भनेको छ। यहाँ मैले खाली ठाउँमा मोटो हाइलाइट पेनले लेखिदिएको छु। क को मनोवैज्ञानिक, ख को साझा, ग को चेतना, घ को आवाज, अङ्गको मानवता। प्रश्न 5, जीवन एउटा प्रवाहशील तर्खरमा थिए। निबन्धांश पढी सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क को जीवनीलाई किन यात्रा भनिएको हो भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। खमा अनुच्छेदको आधारमा म पात्रलाई चिनाउनुहोस् भनेर भनेको छ। यहाँ मैले अनुच्छेदको आधारमा म पात्रलाई सबै व्याख्या गरिदिएको छु। नेपाली जीवनलाई किन विविधताको सुन्दर सङ्लो भनिएको हो भनेर भनेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर घ, अनुच्छेदमा नेपालमा रहेका कुन कुन संस्कृति उल्लेखित छन् भनेर सोधेको छ। यसको उत्तर हजुर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 6, दिएको निबन्धांश पढी सोधेको प्रश्नको उत्तर दिनुहोस्। अ, जीवनमा आलोचनात्मक हुन के गर्नु पर्छ भनेर सोधेको छ। त्यसै गरी आमा निबन्धांशमा कस्तो संस्कृतिको परिकल्पना गरिएको छ भनेर सोधेको छ। उत्तर देख्न सक्नुहुन्छ। प्रश्न 7, दिएको निबन्धांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। अमा संस्कृति भनेको के हो? आमा संविधानले सुनिश्चित गरेका सांस्कृतिक विषयवस्तुहरू के के हुन् भनेर सोधेको छ। मैले यहाँ सबै विषयवस्तुहरू लेखिदिएको छु। प्रश्न नम्बर 8, उत्तर लेख्नुहोस्। कमा नेपालमा के कस्ता सांस्कृतिक विविधता छन् भनेर सोधेको छ। उत्तर लेख्न सक्नुहुन्छ। के कस्ता छन् मैले सबै यहाँ विस्तार रूपमा लेखिदिएको छु। त्यस्तै गरी प्रश्न नम्बर ख, श्रम र संस्कृति कसरी अन्तर्सम्बन्ध हुन्छन् भनेर सोधेको छ। उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न ग, न्यायपूर्ण संस्कृतिको निर्माण कसरी गर्न सकिन्छ, निबन्धांश आधारमा लेख्नुहोस्। प्रश्न नम्बर 9, व्याख्या गर्नुहोस् भनेको छ। कमा नेपालको लामो इतिहास र सभ्यताको निर्माण गरेका यी साझा संस्कृति मेरै संस्कृति थिए, मेरो देशका सम्पत्ति थिए र मेरा ती सबै मित्रहरू एकै फुलमा साझा फुलबारी फुलहरू थिए भनेर सोधेको छ। प्रश्न नम्बर 9 को क को व्याख्या गरेको उत्तर सुरुको प्याराग्राफ माथि देख्न सक्नुहुन्छ। कक्षा 11 मा नेपाली विषय अन्तर्गत यो प्रश्न यस्तो यस्तो भनेर भनेको छ। पाठको नाम, लेखकको नाम, दोस्रो प्याराग्राफ र अत भनेर अन्तिम प्याराग्राफ। प्रश्न नम्बर ख, संस्कृतिका नाममा दलडट भेद विकृति हुन् भनेर ख को व्याख्या गरेर सोधेको छ। सुरुको प्याराग्राफ, दोस्रो प्याराग्राफ र अत भनेर तेस्रो प्याराग्राफमा लेखिदिएको छु। प्रश्न नम्बर 10, समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ। कमा नेपालमा विद्यमान संस्कृतिका सबल र दुर्बल पक्ष चर्चा गर्नुहोस् भनेको छ। उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर ख, सांस्कृतिक रूपमा न्यायपूर्ण समाजले मात्र समतामूलक समाजको निर्माण गर्न सक्छ, विवेचना गर्नुहोस् भनेको छ। उत्तर। प्रश्न नम्बर 11, क को, ख को, ग, घ सबैको उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 12, बुँदाहरू भनेर बुँदा सारांश, नेपाली संस्कृति टपिक सारांश गरेको शब्दहरू, व्याकरण अभ्यास, पदवाली नाम, 1 को उत्तर, 2 को उत्तर, 3 को उत्तर। आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसन अन गरेर अलमा प्रेस गर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो मिस हुने छैन र आउने दिनहरूमा पनि यस्तै होमवर्कको भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो यो मिहिनेतको लागि आफ्नो सबै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। Till then take care, thanks for watching. आफ्नो नाम कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। Thanks for watching.